Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
एउटा जुझारु तर मिलनसार त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, जनताका बीचमा अत्यन्तै प्रिय। त्यसै कारण उहाँ तिनैपल्ट निर्वाचित भएर आउनुभएको थियो। विद्यार्थी कालदेखि, विद्यार्थी राजनीतिदेखि, विद्यार्थीको नेतृत्वमा रहेर र पार्टीको कार्यकर्ताको हिसाबले समेत उहाँले महत्त्वपूर्ण भूमिका खेल्दै अहिले नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको सफल जिम्मेवारी निभाउनु भएको थियो। उहाँले देखिने गरी कामहरू गर्नुभएको थियो। नचलेका विमानस्थल चालु गर्ने, विमानस्थलहरूको अपग्रेड गर्ने, जुन विमानस्थल दिउँसो मात्रै चल्थे तिनीहरूलाई राति चल्ने बनाउने, अहिलेसम्म 6वटा विमानस्थलहरू अपग्रेड गरेर राति चल्ने, राति पनि प्लेन उड्ने बस्ने बनाइसकिएको थियो। र जनकपुर 1.5-2 महिनाभित्र राति उड्ने सुविधा सहितको हुँदैछ। विराटनगर विमानस्थल विस्तार गर्ने योजना, धनगढी विमानस्थल विस्तार गर्ने योजना, दाङमा नयाँ विमानस्थल निर्माण गर्ने योजना, झापाको विमानस्थल विस्तारको योजना, यस्ता थुप्रै कामहरू भइरहेका थिए र विमानस्थलको स्तर उन्नति सुधारका कामहरू भइरहेका थिए। त्यसै प्रसङ्गमा उहाँ तेह्रथुमको चौहान डाँडामा इन्जिनियरिङ सर्वे आदिबाट उपयुक्त ठाउँ छ र आवश्यक छ, त्यहाँ गर्न सकिन्छ भन्ने रिपोर्ट आइसकेपछि पनि आफै गएर हेर्ने र आफैले हेरेर उपयुक्तता अनुपयुक्तता छुट्याउने भनेर उहाँ जानुभएको थियो। हामीले उहाँको अन्तिम भिडियो पनि हेर्न सक्छौँ। उहाँ त्यो स्थलमा सकेसम्म 2 वर्षभित्र नभए 3 वर्षभित्र, प्राविधिकहरूले भनिरहेका थिए कि 3 वर्ष लाग्छ, तर उहाँले भर्सक 2 वर्षभित्र सिद्ध्याउने मेरो उद्देश्य हो भनिरहनु भएको थियो। अर्थात् 3 वर्षभित्र त्यहाँ पनि निर्माण गरिसक्ने उहाँको योजना थियो। यसरी नागरिक उड्डयनको क्षेत्रमा उहाँले हिजो उहाँ बर्लिनतर्फ, जर्मनीतर्फ उड्दै हुनुहुन्थ्यो र त्यहाँ जानुको अर्थ पनि थियो कि म्युनिक एयरपोर्टसँग सिस्टर एयरपोर्ट सम्बन्ध बनाउने र व्यवस्थित ढङ्गको एयरपोर्ट ह्यान्डलिङका मामलामा उहाँहरूसँग सहकार्य गर्ने पनि उहाँले योजना बताउनु भएको थियो। त्यसै गरेर उहाँ विभिन्न डेस्टिनेसनहरू खोजिरहनु भएको थियो। यति बेला म अरू धेरै कुरा त केही भन्न चाहन्न। अत्यन्तै अनुचित ढङ्गले उहाँको कुनै सरोकार नभएको विषयमा वाइड बडीको सन्दर्भ जोडेर केही तत्त्वहरूले उहाँलाई बदनाम गर्न खोजे, जो सम्पूर्ण रूपमा निराधार कुरा हो। र उहाँले कुनै लोभ लालचका लागि होइन र उहाँले वाइड बडीमा आफूले केही गरेको पनि छैन। त्यो वाइड बडी उहाँ मन्त्री हुनभन्दा पहिलेको कुरा हो। तर पनि नेपाल यस्तो देश भएको छ जहाँ सत्य उजागर हुन नदिन वा सत्य ढाकछोप गर्न वा असत्यको हल्ला चलाएर सत्यलाई ढाकछोप गर्ने त्यस्ता प्रवृत्तिहरू र त्यस्तो रुचि भएका मानिसहरू छन्। त्यो धन्दा पनि चलिरहेको छ। कसैको पनि मानवर्धन गर्न कुनै कसर बाँकी नराख्ने, राम्रा कामहरूको किञ्चित प्रशंसा नगर्ने, राम्रो कामलाई प्रोत्साहित नगर्ने र नराम्रा काम भए ढाकछोप गर्ने, को कसको ढाकछोप गर्ने, राम्रो नराम्रो भन्ने होइन कि कसको ढाकछोप गर्ने, कसको विरोध गर्ने, त्यस्ता पहिले नै निर्णय बोकेर खोज्ने तत्त्वहरू पनि छन्। मलाई दुःख लाग्छ कि उहाँ जस्तो एउटा कर्मठ क्रियाशील मानिसलाई अनुचित ढङ्गले त्यस प्रकारले आरोप लाञ्छनाहरू लगाउने र अपमान गर्ने कामहरू पनि भयो। तर उहाँले यो नागरिक उड्डयनको क्षेत्रमा देखिने गरी असाधारण काम गर्नुभएको छ। भैरवा एयरपोर्टलाई समयमै टुङ्ग्याउने या समयभन्दा छिटो टुङ्ग्याउने गरी तीव्रता दिन उहाँ लगातार लाग्नुभयो। पोखरा एयरपोर्टलाई तीव्रता दिन लाग्नुभयो। निजगढ एयरपोर्टको सम्बन्धमा उहाँ क्रियाशील हुनुहुन्थ्यो। यसरी उहाँ आफ्ना काममा बहुतै क्रियाशील हुनुहुन्थ्यो। सांस्कृतिक क्षेत्रमा भन्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा केही अगाडि मात्रै उहाँले कम्बोडिया पनि नेपालको एउटा टिम पठाउनु भयो। त्यहाँ राम्रो नेपाली टिमले आफ्नो पहिचान पनि बनायो। थुप्रै एक्सचेन्जका कुराहरू, कामहरू र यस सम्बन्धमा मुक्तिनाथको कुरा होस्, पशुपतिको कुरा होस् वा लुम्बिनीको कुरा होस् वा जनकपुरको कुरा होस्, यी विभिन्न सांस्कृतिक महत्त्वका स्थानहरूको विकास, तिनको प्रचार प्रसार, ती ठाउँहरूलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा उहाँले लिएको रुचि र गरेका कामहरू अत्यन्तै महत्त्वपूर्ण छन्। त्यसै गरेर पर्यटनको क्षेत्रमा उहाँले अनेक प्रकारका पर्यटनलाई प्रवर्धन गर्ने सन्दर्भमा सन् 2020लाई पर्यटन वर्ष बनाउने, त्यस सम्बन्धमा एकातिर उड्डयनको क्षेत्रमा, एयर सर्भिसको क्षेत्रमा, अर्कोतिर पर्यटनलाई ध्यान राखेर बुटिक एयरपोर्ट यही वैशाख 1बाट बुटिक एयरपोर्टको रूपमा सुरु गर्ने तयारी धुमधामसँग भएको थियो। यस्ता थुप्रो कामहरू उहाँले गर्नुभएको छ अथवा रचनात्मक ढङ्गले थुप्रै कामहरू गर्ने त्यस्तो एउटा व्यक्ति उहाँ हाम्रो बीचबाट अस्तिको दिनको हेलिकप्टर दुर्घटना जो अत्यन्तै अप्रत्याशित थियो, यस सम्बन्धमा अस्तिको दिन जब दुर्घटनाको पुष्टि भयो र दुर्घटना कति भयावह रह्यो भन्ने कुरा र त्यसको क्षति के भयो भन्ने कुरा थाहा भयो, त्यसपछि तुरुन्तै मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषदबाट ज्यान गुमाउने माननीय मन्त्री लगायत हाम्रो संसदीय दलका सदस्य रवीन्द्र अधिकारी लगायत सबैलाई श्रद्धाञ्जली दिने र सबैका शोक सन्तप्त परिवारमा संवेदना दिने कामहरू भयो। यस्तो दुर्घटना कसरी भयो, किन भयो, अबदेखि हुन नपाओस्, त्यसका निम्ति एउटा 4 सदस्यीय आयोग बन्यो र उहाँहरूको सम्मानमा हिजो राष्ट्रिय शोक मनाउने, सबै सङ्घ संस्थाहरू समेत सरकारी कार्यालयहरू बिदा गर्ने, राष्ट्रिय झन्डा आधा झुकाउने र विदेशमा रहेका कूटनीतिक नियोगहरू समेतमा पनि बिदा र आधा झन्डा झुकाउने, शोक पुस्तिका वा इमेल मार्फत शोक संवेदनाहरू ग्रहण गर्ने र ती कामहरू भए। र हामी मन्त्री परिषद नै सबै मेरै नेतृत्वमा सबै पीडित परिवारमा राति 12 बजेभन्दा पछिसम्म लगाएर हामी सबै घरमा गएर पीडितका परिवारजनहरूलाई संवेदना सान्त्वना दिने काम गऱ्यौँ। सुन्ने बित्तिकैबाट हामीले म आफै समेत लागेर उद्धार कार्य कुनै केही राम्रो नतिजा पनि प्राप्त हुन सक्छ कि त्यसका प्रयासहरू, त्यसकारण विलम्ब नगरिकन उद्धार कार्यहरू गर्ने कामहरूलाई अगाडि बढायौँ। तर त्यहाँ कुनै राम्रा परिणामहरू प्राप्त हुने सम्भावना देखिएन। बहुतै विकट ठाउँमा र केही शवहरू त्यहाँबाट अस्तिकै दिन ल्याइए पनि अरू केही शवहरू फेरि प्राप्त गर्न र माथि ल्याउन सम्भव भएन। भिडमा भएको हुनाले साथीहरूले हेलिकप्टरबाट कसरी डोरीमा झरेर, डोरीबाट झरेर कसरी त्यहाँको उद्धार कार्य गरियो अथवा शवहरूको सङ्कलन गरियो भन्ने कुराहरू त हेर्नुभएकै होला सञ्चार माध्यमहरूमा भन्ने मलाई लाग्छ। हेलिकप्टरलाई माथि अड्याएर त्यसबाट डोरी खसाएर डोरीमा मान्छे झुन्डिएर झरेर त्यहाँबाट सङ्कलन गरेर फेरि डोरीमा बाँधेर माथि नै उठाएर लिएर जाने र झुन्डिएकै भरमा माथि आकाशमा उडेर फेरि अर्को एयरपोर्टमा पुग्नुपर्ने जस्ता खालका बहुतै खतरनाक कुराहरू थियो। अलिकति हल्लियो भने त्यसले धेरै इम्ब्यालेन्स गरिदिने अथवा कतै रुखमा ठोकिन सक्ने, भित्तामा ठोकिन सक्ने हल्लियो भने त्यो सबै कुराको विशेष सावधानीका साथ गर्नुपर्ने र हिउँ परिरहेका ठाउँमा अनकन्टारमा भिरमा रातभरि कठाङ्ग्रिएर बस्नुपर्ने तहका कठिनाई सहेर हाम्रो सेना प्रहरीका जवानहरू अत्यन्तै असहज र कठिन परिस्थितिमा त्यस काममा समर्पित भए र हिजो बिहान सबै शवहरू सङ्कलन गर्ने कामहरू भयो र दिउँसो यहाँ ल्याइ पुर्याउने, काठमाडौँ ल्याइ पुर्याउने काम भयो। राति मध्यरातसम्म बसेर डाक्टरहरूले लगातार पोस्टमार्टमका जटिल प्रक्रियाहरू ती पुरा गरेर मध्यरातभन्दा पछिसम्म बसेर उहाँहरूले टुङ्ग्याउनु भयो र आज बिहान 8 बजेदेखि हामीले टुँडिखेलमा राखेर श्रद्धाञ्जली अर्पण गर्ने काम गऱ्यौँ। र साथीहरूलाई थाहै छ, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू समेत हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। र यस दुःखद घटनामा, दुर्घटनामा नेपालको पर्यटन क्षेत्रका एउटा आइकन र यो नागरिक उड्डयनको अथवा हवाई सेवाको क्षेत्रमा, पर्यटन व्यवसायको क्षेत्रमा असाधारण प्रगति र योगदान गरेका आङ छिरिङ शेर्पा पनि त्यसमा बित्नुभयो। उहाँले छोटो समयमा धेरै ठुलो प्रगति गर्नुभएको छ र देशको विकासको सन्दर्भमा विकास, रोजगारी र उपलब्धिहरू हासिल गर्ने सन्दर्भमा असाधारण योगदान र काम गर्नुभएको छ। र प्रगतिशील आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई सहयोग पुर्याउने एउटा व्यावसायिक क्षेत्रमा लागेको मान्छेले व्यावसायिक क्षेत्रबाट मात्रै होइन, वैयक्तिक तवरमा अरू हिसाबले पनि लोकतान्त्रिक आन्दोलनलाई सहयोग पुर्याउने असाधारण काम उहाँले गर्नुभएको थियो। र उहाँ देश विदेशमा धेरै राम्रो मिलनसार, सफल व्यक्तिको रूपमा परिचित व्यक्तित्व हुनुहुन्थ्यो। त्यसै गरेर अत्यन्तै सफल इन्जिनियर र अब निकट भविष्यमा डिजी हुने, डाइरेक्टर जनरल हुने तहमा रहेका वीरेन्द्र श्रेष्ठ, उहाँ अत्यन्तै सफल इन्जिनियर, बडा निष्ठावान, इमान्दार भनेर चिनिएको र सिभिल एभिएसनको क्षेत्रमा उहाँले असाधारण योगदान पुर्याउन सक्नुहुन्छ भन्ने विश्वास गरिएको व्यक्ति उहाँ पनि त्यसमा पर्नुभयो। विकासका निम्ति अत्यन्तै जागरुक र सधैँ तत्पर रहने युवराज दाहाल, जो प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री कार्यालयको निजी सचिवालयमा उपसचिवमा क्रियाशील हुनुहुन्थ्यो। उहाँ सरकारी कर्मचारी हो, उहाँ पनि सरकारी कर्मचारी र उहाँ निजी सचिवालयमा हुनुहुन्थ्यो र अत्यन्तै इमान्दारिताका साथ र विकास निर्माणका प्रश्नमा नयाँ नयाँ तरिकाहरू निकालेर विकास निर्माण कसरी हुन सक्छ भन्ने कुरामा अत्यन्तै सक्रियतापूर्वक लाग्ने व्यक्ति उहाँ पनि हुनुहुन्थ्यो। त्यसै गरेर मन्त्रीज्यूका निजी सुरक्षामा खटिएका अफिसर, निजी सुरक्षा अफिसर वा भोजपुर के अरे रामेछाप घर भएका घिमिरे, अर्जुन घिमिरे, अर्जुन घिमिरे, उहाँ पनि अत्यन्तै निष्ठावान एउटा सैनिक जमदार, जसको लगभग 20 वर्ष सर्भिस पुग्न लागेको र उमेरको हिसाबले भन्ने हो भने भर्खरको उमेर रहेको, 34-35को उमेर हो कि अलिक बढी हो, अलिक बढी होला, यस्तै उमेर रहेको। र अर्को इन्जिनियर के नाम अरे, ध्रुव, उहाँ पनि एउटा होनहार निष्ठावान कर्मचारीको रूपमा हुनुहुन्थ्यो। र चालक भर्खरको जवान 25 वर्षका अविवाहित प्रभाकर केसी, उहाँको धेरै राम्रो सम्भावना थियो र उहाँ राम्रो चालकभित्र मानिनुहुन्थ्यो। तर अब दुर्भाग्य हेलिकप्टरको सम्बन्धमा जानकारी भएकै मानिसहरू चढेको र हेलिकप्टरको खुद कम्पनीको प्रोप्राइटर जस्तै मान्छे हो आङ छिरिङ। यद्यपि त्यसमा प्रोप्राइटर उहाँ नभए पनि त्यो सुरु गर्ने चाहिँ आङ छिरिङ नै हो। त्यस्तो मान्छे पाइलटहरू र पर्यटन नागरिक उड्डयन मन्त्री, इन्जिनियरहरू जसलाई यसबारेमा थाहा छ, कति वेट कस्तोमा कसरी उडाउनु हुन्छ हुँदैन सबै थाहा पाएका मान्छेहरू नै चढेको हेलिकप्टर यस प्रकारले दुर्घटना हुनु असाधारण एउटा कुरा भयो। त्यसै कारण हामीले यसलाई एउटा छानबिन समिति बनाउने र छानबिन गर्ने काम गरेका छौँ, आयोग गठन गरेका छौँ र यसले सकेसम्म छिटै नै प्रतिवेदन हामीलाई बुझाउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। भविष्यका लागि त हामी सतर्कता अपनाउला। यस घटनाले सतर्कताको सम्बन्धमा अरू बढी ध्यान दिनुपर्ने कुरा दर्शाएको छ। सुरक्षा पक्षमा अझ बढी ध्यान दिनुपर्ने कुरा दर्शाएको छ। तर भविष्यका लागि त हामी गरौँला, गर्नै पर्ने अवस्था छ। तर अहिले हाम्रो जुन अपूरणीय क्षति भयो, यो अत्यन्तै असाधारण र अपूरणीय क्षति भएको छ। मैले उहाँहरूका परिवारहरूसँग भेटेँ, केही परिवार बाहेक अरू परिवारको पारिवारिक स्थिति, आर्थिक अवस्था राम्रो नभएको, ससाना बालबालिका भएको, आम्दानीको स्रोतहरू कुनै पनि नभएको, श्रीमानको कमाई मात्रै भएको, त्यसैमा मात्रै जीविका चलिरहेको, बालबच्चा पढिरहेका, डेरा भाडा तिरिरहेको र अब के गर्ने भन्ने कुरा चाहिँ कुनै समाधान नभएको त्यस्तो स्थिति पनि कतिपयको रहेको पाइयो र त्यसमा हामीले आश्वस्त बनाएका छौँ उहाँहरूलाई कि सरकारले तपाईँहरूलाई अलपत्र छोड्दैन, अलपत्र हुन दिँदैन र कुनै न कुनै ढङ्गले व्यवस्था गर्छ। कसरी राहत दिनुपर्छ या रोजगारी दिनुपर्छ वा बालबालिकाको पढाइको व्यवस्था गर्नुपर्छ, ती कुराहरू सरकारले गर्छ भन्ने कुरा हामी ती गर्नेछौँ। र आज हामी सबैले उहाँहरू प्रति अन्तिम श्रद्धाञ्जली अघि टुँडिखेलमा नै दिएका छौँ र उहाँहरूको आफ्नो संस्कृति अनुसार दाह संस्कार आदिका लागि लगिएको छ र दुर्घटना कन्फर्म भएपछि र अब अर्को कुनै फरक सम्भावना केही छ भन्ने कुरा नरहेपछि श्रद्धाञ्जली दिने वा औपचारिक यस्ता शोकका संवेदनाका कार्यक्रम गर्न नहुने भन्ने कुरा होइन। त्यो अर्को कुनै विकल्प बाँकी छैन, किन हामी कन्फर्म छौँ, पोस्टमार्टम भइसक्यो, शनाखत भइसक्यो, सबै शवहरूको परिचय भइसक्यो र परिवारका सदस्यहरूलाई अन्तिम विधि र संस्कार अनुसारका कर्महरूका लागि हामीले जिम्मा लगाइसक्यौँ भने त्यसमा अब पर्खिरहनु पर्ने केही पनि आवश्यकता भएन। त्यसकारण हामीले संसदीय दलबाट उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्ने, शोक प्रस्ताव राख्ने, पारित गर्ने, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, मौन धारण गरेर श्रद्धाञ्जली दिने, खास गरी हाम्रा दलका सदस्य माननीय र सँगै दिवंगत भएकाहरू समेत को सम्मानमा। र अर्को कुरा, सरकारले उहाँहरूका परिवारका सदस्यहरूको अवस्था परिस्थिति विचार गरेर केही यथोचित रेखदेखको व्यवस्था पनि गरोस् भन्ने कुरा पनि हाम्रो संसदीय दलले आग्रह गर्न सक्छ र त्यो प्रस्ताव पनि पारित गर्नु ठिकै हुन्छ जस्तो लाग्छ। यो पनि प्रस्ताव पारित गरौँ। त्यसो गर्दाखेरि दुईटा प्रस्ताव, एउटा शोक प्रस्ताव हुन्छ, अर्को चाहिँ नि सरकारसँग आग्रहको प्रस्ताव हुन्छ। यो सरकारले परिवारको अवस्थाको अध्ययन गरी यथोचित सहयोग प्रदान गरोस् भन्ने यी कामहरू अहिले हामी गर्नेछौँ। एउटा अत्यन्तै दुःखको कुरा हो। त यस दुःखमा हामी सबै अत्यन्तै दुखित छौँ र यसपछि अब म प्रस्ताव पढ्नका लागि प्रमुख सचेतकज्यूलाई आग्रह गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। यो शोकको सन्दर्भमा उहाँले निर्देशनमूलक मन्तव्य दिनुभएको छ र अब म शोक प्रस्तावको बारेमा प्रस्ताव राख्न चाहन्छु। यही फागुन 15 गते ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने भिरमा एरोडाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा हाम्रो पार्टीका केन्द्रीय समिति सदस्य माननीय रवीन्द्र प्रसाद अधिकारीको का साथै यति एयरलाइन्सका प्रबन्धक निर्देशक तथा पर्यटन उद्यमी आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुवदास भोछीभाया, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टर चालक प्रभाकर केसी र मन्त्रीका अङ्गरक्षक नेपाली सेनाका जमदार अर्जुन घिमिरेको निधन भएको खबरले हाम्रो दल स्तब्ध भएको छ। 2064, 2070 र 2074 सालमा कास्की जिल्लाबाट संविधान सभा तथा संसद सदस्य निर्वाचित भई विकास समिति सभापतिका साथै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा माननीय रवीन्द्र प्रसाद अधिकारीले निर्वाह गर्नुभएको योगदान र भूमिकालाई हामी सबै सदैव सम्झिरहनेछौँ। 2026 साल वैशाख 22 गते कास्कीको भरतपोखरीको जमुना बोटमा आमा लक्ष्मी अधिकारी र बुबा इन्द्रप्रसाद अधिकारीका जेठा पुत्रका रूपमा जन्मनुभएका कमरेड अधिकारीले अनेरा सोपीको स्थानीयदेखि केन्द्रीय तहसम्मको नेतृत्व गर्नुका साथै पृथ्वीनारायण क्याम्पस पोखरा र त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको सोभियो सभापति निर्वाचित भएर विद्यार्थीहरूको प्रिय नेताका रूपमा आफूलाई स्थापित गर्नुभएको थियो। 2045 सालमा पार्टी सदस्यता प्राप्त गर्नुभएका कमरेड अधिकारी 2060 र 2063 सालमा कास्की जिल्ला पार्टी कमिटी सचिव निर्वाचित हुनुभएको थियो। उहाँ पार्टीको अञ्चल कमिटी, राष्ट्रिय प्रतिनिधि परिषद, केन्द्रीय कमिटी सदस्य निर्वाचित हुनुभएको थियो। कमरेड अधिकारीको निधनबाट हाम्रो दलले एक विकासप्रेमी, होनहार, सक्रिय सदस्य गुमाएको छ। हाम्रो दल दिवंगत कमरेड रवीन्द्र प्रसाद अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथै हाम्रो दल यस दुर्घटनामा परिनिधन हुनुभएका जनता र विकासप्रति सदैव समर्पित योग्य जनप्रतिनिधि, स्थापित पर्यटन उद्यमी, राष्ट्रसेवक कर्मचारी, हेलिकप्टर चालकका साथै सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको शोकाकुल परिवार तथा आफन्तजनहरूप्रति गहिरो संवेदना प्रकट गर्दछ। यो प्रस्तावलाई पारित गरिदिनका लागि हात उठाएर पारित गरिदिनलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। अब म यसको साथै अघि प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ कि यो दुःखद अवस्थामा सबै परिवारजनहरूको सन्दर्भमा उहाँहरूमाथि पर्ने आपद विपद समस्याहरूको सन्दर्भमा राज्यको तर्फबाट अवश्य पनि सहयोगको व्यवस्था हुनेछ भन्ने कुरा भनिसक्नु भएको छ। हाम्रो दलको तर्फबाट पनि उहाँका परिवारहरूको सन्दर्भमा, बालबच्चाहरूको सन्दर्भमा, शिक्षा दीक्षा लगायतका सबैको सन्दर्भमा पर्न सक्ने समस्याहरूलाई राज्यले गम्भीरतापूर्वक ध्यान दिनेछ भन्ने कुरामा दलको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। र यति भन्दै अन्तमा उहाँप्रति उठेर एक मिनट मौन धारण गरिदिनका लागि आग्रह गर्न चाहन्छु।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.